आउटलुक दार्जिलिङ हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम साहित्य सुधाको आजको बसाइमा यहाँहरू समक्ष हुनुहुन्छ वरिष्ठ महिला हस्ताक्षर एवं शिक्षाविद डाक्टर कविता लामा। आज हामी यहाँसँग केही साहित्यिक कुराकानीहरू गर्नेछौँ। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। नमस्कार गुरुआमा।
नमस्कार।
हजुरलाई हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
कस्तो हुनुहुन्छ?
म एकदम सन्चै छु।
आजभोलि गुरुआमा केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अहिले त हाम्रो शीतकालीन बिदा चलिरहेको छ, विश्वविद्यालय बन्द छ, त्यस कारणले गर्दा परिवारसँगै समय बिताइरहेको छु।
अहिले सिलगढीमा?
हजुर, सिलगढीमा।
न्यानो।
न्यानोमा, हजुर।
हजुर। गुरुआमा, अनि लेखाइ पढाइ?
लेखाइ पढाइ बिहान बेलुकी अलिअलि गर्दैछु, कतिपय काम कुरोहरू यसो गर्दैछु। किताबहरू पल्टाउने काम त बिहान बेलुकी गर्छु नै, त्यो मेरो त रेगुलर रुटिन नै हो। तर अब त्यस्तो केही यो बसेर म एकदमै दिनभरि बसेर काम गर्छु भन्ने चाहिँ हुँदैन। अलिकति समय परिवारसँग बिताउनु भनेर नै साँचेर राखेको समय हो यो। हजुर।
केही नयाँ लेखाइ हुँदैछ कि गुरुआमा?
केही नयाँ लेखाइ त त्यस्तो भएको छैन, तर अब सायद कोसिस गर्दैछु यो 2025 सम्ममा एउटा किताब निकालौँ कि भनेर। 4-5 वर्ष ग्याप भयो। बबिजामा 2021मा, हजुर, यो लोकार्पण गरेदेखि यता किताब त निकाल्न सकेकै अवस्था छैन। त्यस कारणले गर्दा 2025 सोच्दैछु, तर हेरौँ अब के कतिवटा लेखहरू नयाँ लेख्न सक्छु वा कतिवटा लेखलाई फेरि पुनर्लेखन गरेर पनि निकाल्नुपर्छ भन्ने सोच्दैछु।
बबिजामा यो संस्मरण थियो हजुर गुरुआमाको, मिठो लाग्यो हजुरको त्यो बाल्यकालको यादहरू है समेटेर लेख्नु भएको, एकदमै मिठो लाग्यो मलाई त्यो संस्मरण। एकदम सरल भाषामा पनि हजुरले लेख्नु भएको थियो, सबैको लागि, सबैले बुझ्न सक्ने। गुरुआमा, अन्य अन्य कृतिहरू चाहिँ हजुरको समालोचना?
हजुर, समालोचनामै छ।
अच्छा, कतिवटा हो अहिलेसम्म?
समालोचना त मेरो 4-5वटा भयो।
अच्छा अच्छा हजुर हजुर। अब लेख्नुभयो भने कुन विधा?
लेख्ने त समालोचनै हो। हजुर, त्यसमा नै मेरो रुचि छ। अरू त अब सृजनात्मक छैन। अब बबिजामा जस्ता संस्मरणहरू पछि लेखौँला है। अझै अब एउटा किताब निकाल्नको निम्ति त एक दुईवटा लेखले मात्र पुग्दैन। हजुर, अझै अब सोच्दैछु संस्मरण बबिजामा जस्तै तपाईँले अहिले भन्नुभयो, बबिजामा धेरै पाठकहरूले मन पराइदिए, त्यस कारणले गर्दा यस्तै प्रकारको संस्मरण आउनुपर्छ। तर अब बबिजामा जस्तै चाहिँ होइन, त्योभन्दा फरक प्रकारले संस्मरण लेख्नुपर्छ भन्ने सोच त छ, तर अब त्यो भविष्यमा कुनै दिन सम्भव होला।
हजुर। तर हामीले चाहिँ चाँडै पढ्न पाऊँ जस्तो लागेको छ। गुरुआमा, यो साहित्यका विधाहरूमा समालोचना अलिक कम्ती पढिने विधा हो कि?
कम्ती पढिने पनि, कम्ती लेखिने पनि। हजुर, यो अब जस्तै प्रकारले सृजनात्मक विधाहरूमा कविता, कथा, उपन्यासहरू जुन रूपमा पाठकसम्म पुगेर पाठकहरूले एउटा डेली बेसिसमा जुन प्रकारले उहाँहरूले पढ्नुहुन्छ पाठकहरूले, त्यस रूपमा त समालोचनामा सबैको रुचि छ भन्न मिल्दैन। हजुर, समालोचनाको किताबमा किनभने अलिकति गम्भीर कुराहरू पनि हुन्छन् है, सैद्धान्तिक कुराहरू हुन्छन्, खोजका कुराहरू हुन्छन्। त्यस कारणले गर्दा सबै पाठकले नै मन पराउँछ समालोचना भन्ने छैन। यस कारणले गर्दा यो कम पढिने किताब पनि हो, विधा पनि हो। अनि लेख्ने समालोचकहरू त अझ धेरै कम छन् सर्जकका तुलनामा। जुन प्रकारले हामीसित आज कविहरू असङ्ख्य रूपमा हामी पाउँछौँ, कैयौँ कथाकार, कैयौँ उपन्यासकारहरू जुन रूपमा हामी पाइरहेका छौँ, जुन प्रकारले यी विधाहरू लेखिने अवस्था भइरहेको छ अहिले, समालोचनामा त्यस प्रकारका सहभागिता हामीले पाउँदैनौँ, कमै छ।
समालोचना अलिकति गहन विधा भनेर पनि हामी बुझ्छौँ, त्यही कारण पनि अब यसको पाठक अलिकति थोरै नै छ भन्ने हामी अनुमान लगाउन सक्छौँ। तर यो समालोचना लेख्ने लेखकहरू चाहिँ किन थोरै भएको होला भन्ने पनि एउटा जिज्ञासा जाग्छ नि।
प्रथम कुरो त अब समालोचना लेख्नु त एउटा जटिल कार्य नै हो, एउटा चुनौतीपूर्ण कार्य हो।
हजुर हजुर,
किनभने तपाईँले लेख्नुभएको किताब पढेर त्यसमा एउटा त्यो किताबले म माथि पारेको प्रभावलाई मात्रै एउटा त्यो प्रभावका आधारमा मात्रै लेखिएको समालोचनाहरू कति कम पाठकले पढ्छन् होला, हैन? त्यसमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र अलिकति गहन रूपले एउटा कृति पढ्दाखेरि त्यसलाई हेर्ने तपाईँको दृष्टिकोण नयाँ छ कि छैन, तपाईँले कुन मार्ग अपनाउनु भएको छ, कुन सिद्धान्तलाई आधार राखेर लेख्नु भएको छ भन्ने एउटा जिज्ञासा त पाठकहरूमा हुन्छै हुन्छ। यस कारणले गर्दा एउटा समालोचकले मैले त्यो किताब पढेँ, मैले त्यो कविता सङ्ग्रह पढेँ, त्यो कथा पढेँ, मलाई यस्तो लाग्यो भनेर केवल प्रभावका आधारमा मात्र लेखिएको समालोचनाहरू धेरै फ्यातुलो र हल्का हुन्छ। यस कारणले गर्दा त्यसलाई गहनतापूर्वक आफ्नो नयाँ दृष्टिले लेख्ने हो, खिपेर लेख्ने हो भने त अध्ययनको आवश्यकता पर्छ। अध्ययन गर्नका निम्ति एउटा किताबले मात्र पुग्दैन, धेरैवटा रेफरेन्सेस बुकहरू हेर्नुपर्छ हामीले, धेरैवटा सन्दर्भ किताबहरू हेर्नुपर्छ। एउटापट्टि अर्को किताब, अर्को पछि अर्को किताबहरू पढ्दा धेरै समय लाग्छ। र एउटा समालोचना तयार गर्नमा पनि नभनेको पनि तपाईँ यदि लागि पढ्नुभयो भने त्यो किताबमाथि म एउटा समालोचना लेख्छु भनेर तपाईँ लागि पढ्नुभयो भने 1 महिना 2 महिना त तपाईँलाई समय लाग्छै लाग्छ। यस कारणले गर्दा हामीले अध्ययन बिना चाहिँ समालोचना लेख्न सक्दैनौँ। त्यो मेरो अनुभव हो।
हजुर हजुर। गुरुआमा, हजुरलाई एउटा म जिज्ञासा राख्नु मन लाग्यो। किताबको समीक्षाहरू होइन, हामी कुनै कुनै पत्र पत्रिकातिर पाउँछौँ नि, यसरी कसैले लेखिदिएको पुस्तकबारे लेखेको, त्यो चाहिँ समालोचनाको क्याटेगोरीभित्र पर्छ कि पर्दैन?
बबिता, यो अब धेरै यो माथि चर्चा परिचर्चा पनि भएकै हो, हामी सबैलाई थाहा छ। समालोचना पत्र पत्रिकामा छापिने बित्तिकै त्यो समालोचना होइन भन्ने कुरा होइन। होइन, मैले भने एउटा लेखको गहनता, एउटा लेखले आफ्नो अध्ययनले त्यो लेख कहाँसम्म लेख्न सकिएको छ, त्यसले कतिको त्यो कृतिलाई चाहिँ न्याय दिन सकेको छ, त्यसमा निर्भर गर्छ। यस कारणले गर्दा हिमालय दर्पणमा होस् या अन्य कुनै पत्र पत्रिकामा छापिएको होस्, यदि त्यो समालोचना गहनतापूर्वक या गम्भीरतापूर्वक अध्ययन गरेर लेखिएको छ भने त्यो निश्चय पनि समालोचना हुन्छ। किनभने समालोचनाका धेरैवटा प्रकारहरू छन्। प्रभावकारी समालोचनादेखि लिएर अनुसन्धानात्मक समालोचनादेखि लिएर जीवनीपरक समालोचनादेखि लिएर धेरैवटा प्रकारहरू छन्। यस कारणले गर्दा हामीले ती समालोचनाहरूलाई यो पत्र समाचार पत्रमा छापेको, यो कुनै एउटा पिरियोडिकल्समा छापेको, यसलाई हामीले समालोचना नभनौँ भन्न मिल्दैन। एउटा भूमिका पनि कहिलेकाहीँ समालोचनाको रूपमा लेखिएको हुन्छ। जस्तै म उदाहरण लिन्छु, पारिजातको शिरीषको फुलमै शङ्कर लामिछानेले लेखेको भूमिकाको जुन चर्चा परिचर्चा र त्यसको छाप हाम्रो नेपाली साहित्यको समालोचनामा परेको छ, त्यसलाई हामीले भूमिका मात्रै हो भनेर नकार्न सक्दैनौँ, यो समालोचना हो भनेर भन्न सक्दैनौँ, भूमिका मात्र हो भनेर भन्न सक्दैनौँ। त्यो एउटा समालोचना नै गरेर शङ्कर लामिछानेले लेखेका छन्।
भूमिका पनि समालोचना हुन सक्छ।
हुन सक्छ, किनभने अनि कतिवटा समालोचना फेरि भूमिका जस्तो हुन्छ, केही पनि हुँदैन, त्यसमा एउटा विवरण मात्रै दिएको हुन्छ, एउटा परिचय मात्र दिएको हुन्छ, र त्यो परिचयलाई पनि हामीले समालोचना भन्नु हो र भनेर हुँदैन। एउटा समालोचना लेखिनेको लागि त्यसमा तपाईँले विश्लेषण गरेको हुनुपर्छ। विश्लेषण भनेको तपाईँले कुन आधारमा भन्नुहुँदैछ। जस्तै एउटा कृतिलाई तपाईँले प्रगतिवादी कथा सङ्ग्रह भन्नुभयो अरे, कुनै एउटा उपन्यासलाई तपाईँले आदिवासी उपन्यासको रूपमा भन्नुभयो अरे, जस्तै तपाईँले पवित्र लामाको मौवालाई लिनुहोस्, आदिवासी दृष्टिले लेखिएको त्यो एउटा उपन्यास हो भनेर। अब यदि तपाईँले त्यो समालोचना आदिवासी दृष्टिले, आदिवासी भनेको के हो, आदिवासी कम्युनिटीलाई बुझ्नु पर्यो, आदिवासीको संस्कृतिलाई बुझ्नु पर्यो, होइन? आदिवासी भन्नाले हामीले मूल तीनवटा कुरालाई याद गर्नुपर्छ, जल, जमिन, जङ्गल, है। यी तीनवटा कुरा ती उपन्यासभित्र आएका छन् कि छैनन्, हेर्नुहोस्। यस कारणले गर्दा हामीले आदिवासी बारेमा अनि आदिवासीको समालोचना लेख्नुको निम्ति चाहिँ एउटा मेथोडोलोजीको नै डेभलप भएको छ, विकास भएको छ। यस कारणले गर्दा त्यस मौवा उपन्यासलाई हामीले यो एउटा आदिवासी दृष्टिले लेखिएको उपन्यास हो भन्नको निम्ति हामीले उपन्यासभित्रका प्रसङ्गहरूलाई, सन्दर्भहरूलाई, संवादहरूलाई, परिस्थितिलाई, परिवेशलाई, पात्रलाई लिएर विश्लेषण गरेनौँ भने त्यो कहिले पनि समालोचना हुँदैन। यस कारणले हरेक कुरा यो एउटा आदिवासी उपन्यास हो भनेर एक वाक्यमा लेखेर तपाईँले छोडिदियो भने कसरी भयो भनेर तपाईँले विश्लेषण गर्नु भएन भने त्यो हामीले समालोचना हो भनेर किटान गर्न सक्दैनौँ। यो चाहिँ आवश्यक छ, विश्लेषण चाहिँ हुनुपर्छ समालोचना भनेपछि। अनि त्यो विश्लेषण पनि उदाहरणको आधारमा, उदाहरण दिनै पर्छ, किन भन्नुहुँदैछ, त्यसको चाहिँ तपाईँले खुट्टाएर
नीति नियममा चाहिँ बाँधेको हुनुपर्ने रहेछ।
सिद्धान्तभित्र, अवधारणाभित्र कुन धारणा को दृष्टिले तपाईँले हेर्नुहुँदैछ त्यो चाहिँ आउनै पर्छ। एउटा जस्तै तपाईँकै गैर आख्यानलाई नै मैले बालबालिकाको दृष्टिले, तपाईँ एकजना बालपात्र हुनुहुन्छ बबिता, होइन? तर बालपात्र बबितालाई हेर्नुको निम्ति बबिता बालपात्रको मनोविज्ञानबारे चाहिँ मैले अध्ययन गरेकै हुनुपर्छ। जबसम्म मैले मनोविज्ञान बुझेको छुइनँ, तपाईँले त्यो आन्दोलनको कुरालाई कसरी लिनुभयो, आफ्नो परिवारलाई कसरी हेर्नु, आफ्नो भाइ बहिनीलाई कसरी हुर्काउनु भयो, त्यो भय कसरी पैदा भयो, त्यति बेलाको समाजशास्त्र कस्तो थियो इत्यादि कुराहरू नआइकन तपाईँको यो के अरे बास हराएपछि गैर आख्यानको विश्लेषण गर्न सम्भव हुँदैन, राम्रो समालोचना लेखिँदैन। त्यसै चाहिँ भनिन्छ तपाईँले एउटा राम्रो गैर आख्यान दिनुभयो नेपाली साहित्यलाई भने, तर के छ त्यो भित्र, त्यो चाहिँ समालोचनाले भन्छ र किन छ, कसरी छ, समालोचनाले भन्छ।
निकै गहन नै हुँदो रहेछ समालोचना। त्यही कारण पनि अब हतपत यो माथि अब कम्ती नै हुन्छ है माथि कलम चलाउनेहरू पनि। गुरुआमा हजुर अब एउटा व्यस्त अब नोकरीमा है आबद्ध हुनुहुन्छ र समालोचनामाथि कलम चलाउनुहुन्छ। हामीले अब हजुरले भनेको आधारमा पनि अब अध्ययनको चाहिँ कति जरुरत पर्दो रहेछ जस्तो अब क्या अब हामी बोध गर्न सक्छौँ। हजुरले चाहिँ अध्ययन कति बेला गर्नुहुन्छ?
अध्ययन गर्ने समय चाहिँ मेरो यही हो भन्ने छैन, किनभने बिहान उठेपछि चाहिँ मेरो यो अलिकति शारीरिक अस्वस्थताले मैले फ्री ह्यान्ड एक्सर्साइज चाहिँ गर्नै पर्छ र त्यस कारणले गर्दा बिहान म अलिकति छिटो उठ्छु, आफूलाई समय दिनु 1 घन्टा 1.5 घन्टासम्म। त्यहाँदेखि अलिकति पूजापाठमा मेरो 1 घन्टा समय लाग्छ। म अलिकति पूजापाठ पनि गर्ने व्यक्ति हुँ है, मन्दिरहरू धेरै नगए पनि जान्छु, मन्दिर पनि गुम्बा जान्छु, सबै धर्ममा मेरो विश्वास छ र पूजापाठमा समय लाग्छ, अलिकति एक्सर्साइज गर्नु पर्यो। त्यहाँदेखि फेरि म एक्लो बस्ने मान्छे हो, खाना पकाउनु पर्यो अनि आफ्नो क्लासको लागि प्रिपरेसन गर्नु पर्यो। त्यस कारणले गर्दा बिहानै चाहिँ मैले कुनै नयाँ किताब निकालेर पढ्छु र हिजो राति पढेको कन्टिन्यू गर्छु भन्ने समय चाहिँ मैले बिहान दिन सक्दिनँ, आफैलाई नै अलिकति व्यस्त हुन्छु, किनभने आफ्नो काम कुरोतिर फेरि दोहोर्नु पर्ने हुन्छ। तर बेलुकी आएपछि म खानासाना छिटै खान्छु बेलुकीको, र 7 बजीभित्रमा 6:30 भित्रमा म बेलुकीको मेरो रात्रिभोज गरिसकेको हुन्छु, खानासाना खाइसकेको हुन्छु। त्यसपछि चाहिँ मेरो लेख्नुपर्ने काम हुन्छ र त्यति बेला म अध्ययन गर्छु, किताबहरू पढ्छु। फेरि एकै समयमा एउटै मात्रै किताब पढ्दिनँ म, दुईवटा तिनवटा किताबहरू चाहिँ म साइमल्टेनियसली पढ्छु, किनभने मलाई उपन्यास पढ्दा पढ्दै त्यो उपन्यासमा अब मैले अलिकति विचार गर्नुपर्छ भनेपछि म एकछिन चाहिँ कथा निकालेर पढ्छु। त्यस प्रकारले चाहिँ मेरो अध्ययन चाहिँ म प्रायः समय बेलुकी निकाल्छु र शनिबार आइतबार म फ्री छ भने चाहिँ म पढ्छु, केवल किताब पढ्ने समय राख्छु।
हजुरलाई पढ्नु त अब हामी बुझ्न सक्छौँ तपाईँले अब कति प्रिय छ हजुरको लागि पढाइ भनेर। पढ्नुको बाहेक चाहिँ हजुरलाई अरू कुरा चाहिँ के के प्रिय लाग्छ?
मलाई पढ्नु बाहेक चाहिँ म पिक्चर हेर्छु, मुभी हेर्छु, भूतको मनपर्छ, हरर मुभी, थ्रिलर मुभीहरू निकै हेर्छु, नेटफ्लिक्स पुरा हेर्छु म, नयाँ नयाँ मुभीहरू के आयो भनेर। अनि नेपाली चलचित्रहरू पनि हेर्छु, म्युजिक सुन्छु कहिलेकाहीँ। अनि त्यसदेखि बाहेक चाहिँ बिहान बेलुकी चाहिँ म बिहानै उठ्ने बित्तिकै चाहिँ न्युज अन गरिहाल्छु टिभीमा। म इन्डिया टुडेको न्युज चाहिँ एकदम फलो गर्छु डेली बेसिसमा नै। यति हो मेरो कुरा।
हजुर, हजुरलाई देख्दाखेरि अथवा म अब कहिलेकाहीँ अरू कुरा हुन्छ नि होइन, कविता गुरुआमा यति अब एउटा ठुलो पोस्टमा पुगिसकेपछि पनि कति अब नम्र हुनुहुन्छ सबैसँग होइन। अब हामी त आम भनौँ न, अब हामी यति घुलमिलेर अब कुरा गर्नुहुन्छ।
त्यसो होइन,
एउटा अनुजहरूलाई पनि उहाँले सधैँ अब प्रेरित अब शब्दहरू भनिरहेको हुन्छ भनेर हामी बिच पनि कोही कोही बेला कुरा हुन्छ। गुरुआमा, तपाईँलाई लाग्छ कि अब यति ठुलो पोस्टमा म छु, मैले मेरो स्ट्याटसलाई अब मैले कायम गर्नुपर्छ भन्ने कुराहरू बोध गर्नुहुन्छ कि हुनु?
मलाई यस्तो लाग्दैन, किनभने मेरो चाहिँ समाजमा धेरैवटा भूमिका छ है, म धेरैवटा रूपमा समाजमा आउनुपर्छ। जस्तै घरमा म छोरीको रूपमा आमाको लागि म छोरी हुन्छु, मेरो दिदीको लागि म बहिनी हुँ है, दिदीको छोराछोरीको निम्ति म आँसु हो, छेमा अघि तपाईँहरूको निम्ति म एकजना साथी जस्तै हुँ, सिनियर साथी अघि। त्यस कारणले गर्दा ती भूमिकाहरूमा म फिट हुन्छु, म फिट हुन सक्छु, भाइहरूको निम्ति दिदी हुन सक्छु अघि। यस कारणले गर्दा म मेरो युनिभर्सिटीमा यहाँ विभागमा बस्दाखेरि चाहिँ म अलिकति स्ट्रिक्ट गुरुआमै हो, म एकदमै स्ट्रिक्ट छु स्टुडेन्टहरूसँग पनि, अनि म मेरा सहकर्मीहरूसँग पनि।
काम कुरोमा म अलिकति स्ट्रिक्ट छु। तर म त्यो भूमिकालाई म विभागमै छोडेर आउँछु, म बाहिर कहिले पनि गुरुआमा भएर हिँड्दिनँ। त्यस कारणले गर्दा मलाई म सबै उमेरका नानीहरूसित म एडजस्ट हुन सक्छु। मलाई लाग्दैन म बबिता मादेनसँग छु भनेर म तपाईँको उमेरमा उभिनु सक्छु, तपाईँको कुराहरू गर्नु सक्छु, तपाईँसित बसेर म बात मार्न सक्छु। यो होइन कि तपाईँले बात मारेको कुरा म सेयर गर्नु सक्छु। यस कारणले गर्दा मैले आफूलाई कहिले पनि त्यो स्ट्याटसमा राखेर चाहिँ म हेर्दिनँ। त्यस कारणले गर्दा मैले धेरै माया पाएको छु भन्ने मलाई गर्व चाहिँ लाग्छ।
त्यो त पक्का हो, तर थोरै हुनुहुन्छ क्या अब हामी जस्तो अब नव अब लेखक भनौँ न होइन, अलिअलि सिकारु कलमहरूले चाहिँ धेरैजनाबाट मैले यो कुरा अब गुनासोको रूपमै सुनेको पनि छु।
एकदमै गर्व लाग्छ।
हाम्रो कृतिहरू चाहिँ अब अग्रजहरूले पढिदिनु हुँदैन होइन, उहाँहरूबाट चाहिँ हामीले यसो प्रेरणादायी शब्दहरू है अब हौसला स्वरूप हामीले पाएको हुँदैनौँ भनेर पनि गुनासो हुन्छ।
हजुर,
गुरुआमा हजुरलाई के लाग्छ?
एकदमै हो यो। हाम्रो साहित्य एक प्रकारले कस्तो भइरहेको छ भने नि, ठुलाहरूले लेखेको साहित्य मात्रै साहित्य हो होइन, अनि सानाले लेखेका साहित्यहरूको चर्चा तुरन्तै गर्नु हुँदैन भन्ने पनि एक प्रकारको धारणा निर्माण भएको छ होइन। अनि यदि हामी तपाईँले त्यो चर्चा गऱ्यौँ भने पनि उमेर छ उनीहरूको, नगरौँ भन्छ। वास्तवमा त्यसो भन्नु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो अडान हो। मलाई लाग्छ अहिलेका जेनेरेसनमा लेख्ने राम्रा लेख्ने नानीहरूको चर्चा हामीले गरेनौँ भने कसले गर्ने है? अनि त्यसको लागि हामी किन समय पर्खने? यदि नानीहरूको केही गल्ती छ, भुल छ भने पनि अहिले सच्याइदिएन भने कहिले सच्याउने? अनि राम्रो लेख्ने नानीहरूको प्रशंसा पनि अहिले गरेन भने कहिले गर्ने होइन? किनभने हाम्रा अग्रजहरूले पनि हाम्रा कृतिहरूको चर्चा त कहीँ पनि गरिदिएनन् नि नानी, गरिदिएनन् है। हाम्रो किताबबारे कसले चर्चा गरिदिएको नानी? गरिँदैन त। तर त्यसो भनेर म लेख्न छोड्ने त होइन होइन, किनभने आफ्नो कर्म भनेको नै मेरो लागि धर्म हो। मेरो लागि धर्म म बौद्ध हुनु हो, म हिन्दू हुनु हो, म इसाई हुनु हो भन्ने होइन। मेरो धर्म भनेको मैले मेरो कर्म गर्नु हो र मेरो कर्म भनेको लेख्नु हो है। मेरो कर्म भनेको पढाउनु हो, मेरो कर्म भनेको नानीहरूलाई कसरी गाइड गर्नु हो त्यो हो। र आफ्नो कर्म गर्नुको लागि चाहिँ मैले कसैलाई सोधिरहनु पर्दैन होइन। उहाँहरूलाई सही लाग्यो भने मेरो किताबको चर्चा गरिदिनुहोस्, सही लागेन भने नगरिदिनुहोस्। यस कारणले गर्दा म अहिलेका पुस्तामा राम्रो राम्रो कविता लेख्ने, राम्रो राम्रो कथा लेख्ने नानीहरूलाई पनि यही भन्छु, ठुलाहरूले चर्चा गरिदिएन भनेर निराश हुने र हताश हुने काम छैन। किनभने हामीसित सबभन्दा बलियो भएर उभिदिने नै समय हो। समयले नै हामीलाई सिकाउँछ, समयले नै हामीलाई कहाँ संशोधन गर्नुपर्ने हो त्यो कुरो भन्ने हो। यस कारणले गर्दा कसैले लेखिदियो भनेर फुर्किने, कसैले लेखिदिएन भनेर मुनि झर्ने कुरा चाहिँ नगर्नु भनेर म मेरा नानीहरूलाई पनि भन्ने गर्छु, अनुजहरूलाई पनि भन्ने गर्छु। किनभने त्यो जेनेरेसन ग्याप त मैले पनि देखेको छु होइन। ठुलाहरूले सानोहरूलाई लिँदैन, उनीहरूको उमेर छ, नगरौँ, उनीहरूले राम्रो काम गरेको छन्, चर्चा नगरौँ, अहिले समय भएको छैन, अहिले फुर्काइहाल्ने काम छैन, उनीहरूको चर्चा गरेर किन गर्नु, लेख्ने दिनुहोस्, यो भन्ने एउटा धारणा हामीभित्र निर्माण छ। तर यो धारणालाई भत्काउने चाहिँ म प्रयास गर्छु। म चाहिँ प्रयास गर्छु, जसले राम्रो लेख्नु हुँदैछ म चाहिँ प्रशंसा गर्छु, खुलेर नै प्रशंसा गर्छु। अनि त्यो प्रशंसा गर्नुको निम्ति मैले कसैको अनुमति लिनुपर्छ भन्ने कुरा छैन। म स्वतन्त्र छु, म स्वतन्त्र रूपमा म आफ्नो विचार दिन सक्षम छु, त्यति चाहिँ मलाई लाग्छ।
हजुर, हजुर।
तर यो ग्याप चाहिँ हामीले मेटाउनुपर्छ। यो जुन चाहिँ जेनेरेसन ग्याप चाहिँ हामीले अग्रज अनुजहरूमा जुन चाहिँ ग्याप छ नि, हामीलाई पनि ठुलाहरूले कहिले पनि दोहोऱ्याएनन् नि नानी, मलाई पनि कसैले दोहोऱ्याएन है। त्यस कारणले गर्दा कसैले दोहोऱ्याउँदा आफू दोहोरिने र कसैले नदोहोऱ्याउँदा दोहोरिने भन्ने कुरा तपाईँको लेखन हो। तपाईँको लेखनको गुणस्तरले तपाईँलाई लिएर जान्छ, त्यो ठाउँसम्म पुऱ्याउँछ। यति कुरा हो, तपाईँले त्यो ठाउँमा पुगेपछि त्यो ठाउँको तपाईँले मान गर्नुपर्छ, सम्मान राख्नुपर्छ। यति मान्यता चाहिँ हामीले लिनुपर्छ।
तर गुरुआमा के हुँदो रहेछ भने अब सबैमा एउटै खालको एउटा आत्मविश्वास, आत्मबल नहुँदो हुँदैन नि त होइन। कहिलेकाहीँ चाहिँ अब कसैले पनि आफ्नो 100% दिएर नै लेखेको हुन्छ कुनै पनि आफ्नो लेख है, कहीँबाट पनि यस्तो प्रोत्साहन अथवा कसैले पनि प्रशंसा नपाउँदाखेरि चाहिँ कहीँ कहीँ निरुत्साहित होइन, अलिकति डिसहार्टन पनि त्यस्तो हुँदो रहेछ। तर त्यसको एफेक्ट चाहिँ आफ्नो लेखाइमा पर्दो पनि रहेछ।
हजुर।
जे होस् गुरुआमा, साहित्यका विविध विधाहरू छन् र हाल हाम्रो भारतीय अब नेपाली साहित्यको कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरको विचारमा कुन चाहिँ विधामाथि चाहिँ अलिक धेर काम हुनुपर्छ जस्तो लाग्छ?
विधागत रूपमा हेर्दा त भारतबाट अब अहिले कवितामा त हाम्रो कुनै दुई मत छैन।
छैन, छैन।
जुन प्रकारले कविहरूको एउटा लेखनमा नै एउटा गुणात्मक रूपले नै लेखिरहेका छन्, त्यसमा विषयगत रूपमा होस्, शैलीगत रूपमा होस्, त्यो चेतना हाम्रा कविहरूमा प्रशस्तै छ है।
एकदम, एकदम।
एउटा त्यो कुरा भयो। अनि अहिले त आख्यान पनि लेखिँदैछन्, आख्यानमा कथाहरू लेखिँदैछन्, तर उपन्यास लेखिने क्रम अलिकति कम नै छ। उपन्यास लेखिनुपर्छ। जुन प्रकारले नेपालमा अब आख्यान धनी भइरहेको छ, हामी त्यस दृष्टिले भारतका आख्यानकारहरू पछि नै छौँ। अनि अर्को लेखिने भनेको हाम्रो नाटक कम्ती लेखिँदैछ। नाटक एकदमै कम्ती लेखिँदैछ। हाम्रो यहाँ भारतमा थिएटर को परम्परा छैन, हैन? नाटक भनेको चाहिँ किताबमा मात्रै बाँचिरहेको छ। नाटक बाँच्नुपर्ने हो मञ्चमा, थिएटरमा, कलाकारहरूमा। र त्यो थिएटरको ट्रेडिसन, त्यो थिएटरको परम्परा हामीसँग नभएको जस्तो। जस्तै नेपालमा हेऱ्यौँ भने सर्वनाम थिएटरले कति काम गरिरहेछ, अशेष मल्ल सरहरूको थिएटरले कस्तो प्रकारले कलाकारहरू निकालिरहेछ र उहाँहरूको जुन प्रकारले नाटक लेखिन्छ त्यो नाटक पनि बाँचिरहेको छ, मञ्चमा बाँचिरहेको छ, किताबमा पनि बाँचिरहेको छ। तर हाम्रो नाटकहरू आजको दिन यदि हामीले नाटक मञ्च गर्ने हो भने, हलमा गर्ने हो भने हामीसित कतिजना दर्शकहरू होलान्? हामीले टिकट पनि पुस गर्नु र हामीले सेल गर्नु पर्यो, हामीले बेच्नु पर्यो अघि। यस कारणले गर्दा त्यो थिएटर परम्परा नभएको कारणले गर्दा पनि सायद नाटक नलेखेको होला। एकदमै ठुलो ग्याप छ। दार्जिलिङमा त नाटकका दृष्टिले, कलाकारको दृष्टिले, कलाकारिताको दृष्टिले दार्जिलिङ त एक समयमा नाम कमाएको ठाउँ हो, नाम कमाएको ठाउँ हो, हैन? मनबहादुर मुखिया जस्ता कलाकारहरूले दार्जिलिङमा नाटकलाई स्थापित गरेर जानुभएको हो उहाँहरूले। यस कारणले गर्दा आज त्यो परम्परा खोजेर हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। आज हामी भानु र पालामा आएर सीमित भएका छौँ। यस कारणले गर्दा हामीले त्यो मञ्च नपाएको कारणले गर्दा अब यो जुन प्रकारले हामीले यो टेलिफिल्महरू बनाइँदैछौँ, अब यो लिपस्टिक गोलाईहरू चलचित्रहरू बनिँदैछ भनेपछि हाम्रोमा कलाकारहरूको कमी त छैन भन्ने कुरा त सिद्ध भइसकेको छ, प्रमाणित भएको छ। यस कारणले गर्दा नाटक लेखिनुपर्छ, तर मञ्चलाई पनि थिएटरलाई पनि हामीले अब त्यसलाई रिभिजिट गर्नुपर्छ। अब हामीले सोच्नुपर्ने समय आइसकेको छ अघि। त्यो एउटा कुरा भयो। दोस्रो भयो निबन्ध हामीसित छैन, हामी गरिब छौँ निबन्धमा। निबन्धमा रामलाल अधिकारी सरले जुन प्रकारले भारतमा एउटा विधालाई स्थापित गरेर जानुभयो, अब हामीले निबन्धकै कुरा गऱ्यौँ भने त रामकृष्ण शर्मादेखि कुरा गर्नुपर्छ अघि। रामकृष्ण शर्मापछि रामलाल अधिकारीसम्म आउँदा आचार्य रसिकका कुराहरू त आउँछ नै आउँछन्, तर रामलाल अधिकारीसँग सम्म हामी आएपछि त्यहाँनिर एउटा ठुलो हामीले ग्याप भेट्छौँ, अवकाश छ। त्यो अवकाश हराएपछि फेरि हामीले निबन्ध पखेटा चलुन्जेल हामीले अजय खड्का आइपुग्छौँ युवाहरूमा। त्यसपछि अहिले हामीले हेर्दा दिपेन तामाङहरूले लेख्नुभयो निबन्ध, हैन? उहाँहरूको 2-3 वर्ष अगाडि एउटा प्रकाशित भएको छ। त्यसपछि अहिले निबन्ध लेखनमा चिया गफ भन्ने हाम्रो प्रवीण खालिङको आउँदैछ। यस कारणले यो 3-4 जना हामीले हातको औँलामा गन्न सक्ने निबन्धकारहरू छन् भनेपछि अब आजको युवा पुस्तामा निबन्ध लेखिने एउटा ठुलो जिम्मेवारी पनि आइपुगेको छ। र हामी केवल कवितामा मात्र फोकस नगरौँ, हैन? कविता लेख्ने हाम्रा कवि भाइहरूले अन्य विधाहरूमा पनि अब ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यी कुराहरूमा चाहिँ अब युवा पुस्ता सचेत हुनुपर्छ जस्तो, हजुर, त्यो समयको एउटा माग भइसकेको छ।
हजुर, अब एकजना समालोचक भए तापनि बाल साहित्यको चिन्तक भनेर पनि हामी बुझ्छौँ हजुरलाई। बाल साहित्य पनि गुरुआमा कमै लेखिन्छ जस्तो लाग्यो। र अर्को कुरा चाहिँ मेरो जिज्ञासा के पनि हो भनेदेखि जति पनि बाल साहित्यहरू आज लेखिरहेको छ त्यो लेखिएको बाल साहित्यहरू चाहिँ बाल बालिकासम्म पुगिरहेको छ कि छैन भन्ने एउटा प्रश्न पनि छ नि।
म एकजना बाल साहित्यका पाठककै हिसाबले भन्छु, आजसम्म सायद हाम्रा नानीहरूमा एकदमै पुग्न सकेको छैन त म भन्न सक्दिनँ किटानै गरेर, तर जुन हिसाबले कृतिहरू छापिँदैछन् र ठुला पाठकहरूले पढ्दैछन् त्यो प्रकारले बाल पाठकसम्ममा चाहिँ कृतिहरू पुगेको जस्तो मलाई लाग्दैन। किनभने बाल पाठकसम्म यदि ती बाल साहित्यहरू पुगेका भए हाम्रा नानीहरूले कहीँ न कहीँ चर्चा गर्थे है। म यहाँनिर एउटा सानो प्रसङ्ग ल्याउन चाहेँ बाल साहित्यको कुरा गर्दा बबिता, त्यो के हो भने यो सेप्टेम्बर 20 र 21 तारिक अस्ति काठमाडौँमा अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन भयो। त्यसमा मलाई जिम्मा दिएको थियो आयोजक वर्गबाट कि मैले सिक्किमको बाल साहित्यमाथि एउटा कार्यपत्र गर्नु भनेर। र त्यो कार्यपत्र तयारी गर्दा चाहिँ मैले सिक्किमका नेपाली बाल साहित्यमा पर्यावरण चेतना भनेर मैले लेखेको थिएँ। त्यो कार्यपत्र तयारी गर्दा मैले धेरैजना बाल सर्जकहरूलाई त्यो भित्र राख्न पाएँ। भनेपछि सिक्किममा मैले पहिलोचोटि अध्ययन गर्दाखेरि चाहिँ जसरी वयस्क बाल साहित्यकारहरू छन् नि, त्यही हिसाबमा बाल बालिकाहरूले पनि कविताहरू लेखिरहेका रहेछन्। अनि ती नानीहरूमा धेरै पर्यावरण चेतना भएका कविताहरू पाएँ। भनेपछि फर्केर हामी दार्जिलिङ जब आउँछौँ नि, दार्जिलिङ आउँदाखेरि हाम्रा बालबालिकाहरूले के त्यही हिसाबमा कविताहरू लेख्दैछन्? मैले त थाहा पाएको छुइनँ सिङ्गो बालकृतिहरू प्रकाशित गरेको। सिक्किममा चाहिँ बालबालिकाले सिङ्गो बालकृति नै प्रकाशित गरेका छन्। हेर्नुहोस् नानी, यो एउटा फरक भयो, बालबालिकाहरू पनि लेखक छन् भन्ने कुरा। तर पाठक भएको कुरा चाहिँ मैले आजसम्म कहीँ पनि यो कृति मैले पढेँ या स्नेहलता गुरुआमाको यो किशोर साहित्य मनु पढेर नै मलाई यस्तो लाग्यो हगि, उहाँहरूको कविता कृति पढेर नै साङ्मु गुरुआमाको, शिबु छेत्रीको, बसन्त थापाको, उता आसामबाट लेखिने दैवकी तिम्सिनाको, होइन, मुन्नी सापकोटाको, गीता उपाध्यायको, होइन, यहीँबाट हेऱ्यो भने हामीले मुक्ति उपाध्याय सरको, हगि, उहाँहरूका किताबहरूमा पढेर बाल पाठकहरूले लेखेको रिभ्यू मैले कहीँ पनि पाएको छुइनँ। यस कारणले गर्दा बाल साहित्यको टार्गेट पाठक भनेको बाल पाठकहरू हुन्। तर बाल पाठकसम्म ती कृतिहरू नपुगेको कारणले गर्दा हाम्रो बाल साहित्यको स्तर या त्यो लेखन चाहिँ कुनै ठाउँमा गएर चाहिँ टाँसिएको अवस्थामा छ जस्तो मलाई लाग्छ।
हजुर, ठिकै छ। हुन त विविध थुप्रैवटा विषयहरू छ गर्नुपर्ने, तर हाम्रो अलिकति समय सीमित भएकोले गर्दाखेरि गुरुआमालाई अब म दुई तिनवटा प्रसङ्ग उठाएर यो कार्यक्रमलाई अन्त गर्न चाहन्छु। गुरुआमा, भारतेली साहित्यमा विशेष गरेर महिलाहरूको हस्तक्षेप उपस्थितिलाई लिएर सधैँ नै एउटा चिन्ता व्यक्त भइरहेको हुन्छ। यो विषयमा हजुरको दृष्टिकोण कस्तो छ?
के भन्नुभयो यसमा?
भारतेली नेपाली साहित्यमा महिलाहरूको हजुर लेखनको अब हस्तक्षेप भनौँ अथवा उपस्थिति भनौँ, यसलाई लिएर सधैँ नै एउटा चिन्ता व्यक्त भइरहेको हुन्छ। यो विषयमा हजुरबाट अलिकति प्रतिक्रिया चाहन्छु।
मलाई चाहिँ चिन्ता लाग्छ। अब हामीले सधैँ महिला लेखन महिला लेखन भन्दैछौँ है। महिला लेखन र अब त्यसै साहित्यमा त हामीले यसरी लैङ्गिक विभेद नल्याउँ, होइन, महिला नभनौँ पुरुष नभनौँ भन्ने एउटा धारणा त छ, तर सधैँ त्यसो भनेर पनि नहुँदो रहेछ। किनभने महिला लेखकहरूलाई कहीँ न कहीँ पछि राखिएको, ओझेलमा राखिएको या प्रकाशित कृतिहरूमाथि चर्चा नभएको, विमर्श नभएको बोध त हामीलाई भइ नै रहेको छ। जुन प्रकारले एउटा पुरुष लेखकलाई मञ्च प्रदान गरिन्छ त्यो प्रकारको मञ्च प्रदान हामीसित नभएको जस्तो छ। र अब मैले महिला लेखन हेर्दाखेरि दार्जिलिङ खरसाङ अञ्चलबाटै नै लिने हो भने, विभिन्न राज्यबाटै लियौँ भने धेरै कम छ है। दार्जिलिङबाट त हामी महिलाहरू लेख्दै नै छौँ, हरेक विधामा छौँ, कवितामा भनौँ, कथामा, उपन्यासमा, नाटकमा पनि। कमसेकम नाटकमा हामी दुईजनाको नाम लिन सक्छौँ, एउटा इन्द्रमणि दर्नाल, दोस्रो उषा किरण राई, दुईजनाको नाम हामी नाटकमा लिन सक्छौँ। माने उपस्थिति छ, विधा मरेको चाहिँ छैन भन्ने कुरा हामीलाई बोध हुन्छ। त्यसपछि अनुवादमा छ, अब मोनिका गुरुआमाहरू हुनुहुन्थ्यो पहिला अघि, अनुवादमा पनि हामीसित छ। स्नेहलता गुरुआमाहरूले पनि कमसेकम हिन्दीबाट नेपालीमा गर्नुहुँदैछ। अनुवादमै धेरै काम गर्नुभने श्रीमती बिन्दा सुब्बा गुरुआमा हुनुहुन्छ। उहाँले अनुवादमा त के अरे यो हाम्रो इन्दिरा गोस्वामीको किताबै उहाँले द्रौपदी अनुवाद गरिसक्नु भएको छ। यस कारणले अनुवादमा पनि हामी छ, किनभने अनुवाद पनि हुनुपर्ने एउटा विधा हो, गर्नुपर्ने, हामीले काम गर्नुपर्ने हो। आख्यानमा अहिले हाम्रा उपन्यासकारहरू धेरै छन्, रिता ठकुरी, साङ्मु लेप्चा, त्यसपछि मुन्नु गौतम, पवित्र सुब्बा, अब बिन्द्या गुरुआमा त सधैँ माथि भइहाल्नुभयो, उहाँ त हाम्रा एकजना अभिभावकै हुनुहुन्छ हगि। यस कारणले आख्यानमा पनि छ, बाल साहित्यमा पनि छ। तर मलाई मूल चिन्ता लागेको भनेको अहिले युवा महिलाहरू अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ। युवा भन्नाले तपाईँहरूको उमेरको, तपाईँहरूभन्दा अझ मुनि कम उमेरका नानीहरू पनि आउनुपर्छ जस्तो मलाई लाग्छ। अब दार्जिलिङबाट हामीले नाम लियौँ भने अहिले घरि कवितामा योगिता राईको नाम लिन सक्छौँ। त्यसपछि लिन सक्छौँ कथामा सन्ध्या विनिता हुनुहुन्छ, कोमल राई केरुङ हुनुहुन्छ, अनि यहाँ सिलगढीबाट तपाईँ हुनुहुन्छ, बबिता मादेन हुनुहुन्छ, गजलमा सरिता समदर्शीको नाम लिन सक्छौँ। त्यसपछि खरसाङबाट हामी उषा किरण राईको नाम लिन सक्छौँ। दक्षिणा योन्जनको अहिले आइरहेको छ समालोचना भए पनि द्वारिका छेत्री हुनुहुन्छ, उहाँको कविता खुबै राम्रो उहाँ लेख्नुहुन्छ नारीमा।
द्वारिका छेत्री।
त्यसपछि गान्तोकबाट भने दिपा राई हुनुहुन्छ, मोनिका शर्मा हुनुहुन्छ, अनि लुइसहरू हुनुहुन्छ। त्यहाँबाट पनि तैबरु लेखिँदैछ, तर पनि सन्तोषजनक उपस्थिति चाहिँ
अलिकति तुलनामा चाहिँ हैन, पुरुष साहित्यकारहरूको तुलनामा चाहिँ अलिकति थोरै नै छ।
थोरै, धेरै थोरै, धेरै थोरै छन्। अनि कालेबुङबाट हामीले मुन्नु गौतम गुरुआमाको नाम लिन सक्छौँ। अरू को छन् हामीसित? कालेबुङबाटै लिनु हो भने सुधा सङ्गमहरू त एकदम यङ अहिले जेनेरेसनबाट भइहाल्नुभयो हैन। त्यसपछि हामी आसामबाट बरु अहिले राम्रो भइरहेको छ। अब पूजा शर्माले अहिले अनुवादमा राम्रो काम गरिराख्नु भएको छ। अनि कवितामा त हामीले यो के अरे नानी हाम्रो
नाम टक्कै अहिले आएन, उहाँले हजुर हजुर, नैना
अधिकारी। नैना अधिकारी, उहाँ त अब युवा पुरस्कारै पाउनुभयो। बरु अहिले हामीले हेर्दाखेरि चाहिँ आसामले पनि राम्रो काम गरिरहेको जस्तो लाग्छ। र यस दृष्टिले हेर्दा त महिला लेखकहरू त धेरै अगाडि आउनुपर्छ नानी हो। र अब कतिजना त हराएर गइसक्यो। आज म उषा किरण राईहरू भेट्दिनँ, उहाँहरूको उपस्थिति छैन। कृतिका दाहालले कति राम्रो कविता भन्दै थियो, कृतिका दाहाल कहाँ जानुभयो? उहाँले पर्फर्मिङ पोइट्रीमा यति राम्रो गर्नुहुँदैछ, हराएर जानुभयो। अहिले सिक्किमबाट धेरै जना नानीहरू हुनुहुन्छ जो राम्रो पर्फर्मिङ पोइट्रीमा हुनुहुन्छ। एकजना मन्दिरा रावत पनि हुनुहुन्छ, उहाँ मेरो विद्यार्थी नै हुनुहुन्छ र राम्रा युवाहरू। तर यतिले मात्रै हाम्रो महिला लेखन पूर्ण हुन्छ भन्ने कुरा होइन, धेरै अगाडि आउनुपर्छ, सन्तोषजनक छैन। अनि सबैभन्दा कमी कमजोरी चाहिँ हाम्रै महिला लेखकहरूले, म लगायत हाम्रै महिला लेखकहरूले हाम्रा महिला लेखकहरूका कृतिहरूको चर्चा गरिदिँदैन।
त्यो पनि
म लगायत हैन। र त्यो चर्चा नभएको कारणले गर्दा त्यो एउटा हाम्रो एउटा सामाजिक उत्तरदायित्व पनि हो, हामीले चर्चा गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दा चाहिँ अब हुन त वसुधा एउटा छ अघि, वसुधा हामीसित एउटा भारतीय स्तरमा एउटा नारी लेखकहरूलाई लिएर एउटा गठित एउटा मञ्च छ। तर अब वसुधाले जे जति काम गर्दैछ, अब युवा महिला साहित्यकारहरू पनि त्यस संस्थासँग जोडिएर अब नयाँ प्रकारले हामीले अगाडि आउनुपर्ने समय भयो जस्तो लाग्छ। र बबिता, एउटा कुरा अघि छुट्यो, त्यो म के भन्न चाहन्छु भने जब बाल साहित्यको कुरा गर्नुभयो, बाल पाठकहरूसम्म हाम्रो कृतिहरू पुग्न नसकेको कारण चाहिँ हामीले उपहार नदिएर पनि हो कि जस्तो लाग्छ। र अब स्कुलमा पनि होइन, स्कुल पक्षकारले पनि एउटा लाइब्रेरी क्लास चाहिँ एउटा पिरियडको रूपमा राखिदियो र नानीहरूलाई बाल साहित्यमा लेखिँदै गरेको नयाँ किताबहरू किनिदिएर दिने काम गर्यो भने चाहिँ हाम्रो बाल पाठकहरूले साहित्य पढ्ने एउटा संस्कृति निर्माण गर्न सक्छ जस्तो मलाई लाग्छ। र यसमा हिजो अस्ति यहाँ केफे the ट्विन्सले फुटहिल्स यो लिटरेचर इभेन्टमा नै साङ्मु गुरुआमाको यो शान्तिवन नाट्य मञ्च गरेको थियो बालबालिकाहरूलाई लिएर, जो चाहिँ अनेपाली भाषी नानीहरूलाई लिएर खुबै राम्रो गर्यो। म आफै उपस्थित थिएँ र त्यसमा गुरुआमाले चाहिँ सबै नानीहरूलाई शान्तिवन चाहिँ पुस्तक उपहार दिनुभयो र त्यो पनि हाम्रा दर्शक श्रोताहरूले जानोस्। र अब हामीले बबिता यस्ता हरेक कार्यक्रमहरूमा पुस्तकै उपहार दिनु, स्मृति चिन्ह दिनुभन्दा पुस्तक उपहार दियौँ भने चाहिँ बालबालिकाहरूमा त्यो उपहार पनि पुगोस् भन्ने पनि हामीले विचार गर्नुपर्छ।
पठन संस्कृतिलाई विकसित गर्नुमा एउटा ठुलो टेवा पुग्छ जस्तो लाग्यो यसरी।
पुग्छ जस्तो।
किनकि अब बालबालिका भोलिको यो साहित्यको बिडा थाम्ने नै बालबालिका हुन् त, अब उहाँहरूलाई हामीले अगाडि ल्याउनु पनि आवश्यक छ। कुरामा हजुरले धेरै महत्त्वपूर्ण कुराहरू भनिदिनु भयो र यो समयको निम्ति हजुरलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आउटलुकको उत्तरोत्तर विकासको म कामना गर्दछु। यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्कार।